हेलो गाइज, नमस्ते। अनि फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु सबैजनालाई। अनि योभन्दा अगाडिको भिडियोहरूमा सबैजनाले धेरै माया गरिदिइराख्नु भएको छ, यसरी नै माया गरिदिइराख्नु होला। सकेसम्म लाइक अनि च्यानललाई सब्सक्राइब अनि सक्नुहुन्छ भने सेयर पनि गरेर साथ दिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू ल्याइराख्नेछु। अनि आज चाहिँ हाम्रो कम्पनीको सबैजनाको लगभग लगभग बिदा थियो, त्यही भएर हामी एउटा ग्रुप भएर एउटा एक ठाउँमा घुम्न जान लाग्दैछौँ। अनि दुईवटा गाडी लिएर जान लाग्दैछौँ। एउटा गाडीमा हामी चारजना छौँ, दुईवटा कपाल छौँ, अरू गाडीमा त अरू केटाहरू छन्। अनि हामी आज जान लागेको ठाउँ चाहिँ यो टोकियो र योकोहामाबाट नजिकै रहेको एउटा छुट्टै टापु, जसलाई सारुसिमा भन्छ। सारु भनेको जापानिज भाषामा चाहिँ बाँदर भन्ने हो। अब बाँदरहरूको एउटा छुट्टै टापु भन्ने हो। तर मैले सुनेअनुसार त्यो ठाउँमा धेरै एउटा पनि बाँदर छैन अरे। तर अब त्यो कुराहरू म तपाईँहरूलाई त्यहाँ गएर देखाउने छु। अनि यहाँ जानको लागि चाहिँ अब छुट्टै टापु हो नि त एउटा, त्यही भएर यहाँ जानको लागि एउटा बोटमा जानुपर्ने हुन्छ। फेरी भन्छ के भन्छ तपाईँहरूले बुझ्नु होला त्यो चाहिँ मिलाएर। अनि त्यहाँ जान 10 मिनट जति बोट चढेर जानुपर्ने रहेछ। अब पैसा के कति लाग्छ त तपाईँहरूलाई देखाउने छु पछि। मैले पनि अरूको भिडियोहरू हेरेको थिएँ, के कस्तो छ कसो रहेछ, जानुभन्दा अगाडि एकचोटि चेक त गर्नु पऱ्यो नि त कस्तो छ भनेर। अनि हेरेको थिएँ। हाम्रो नेपालीहरू त खासै जानुभएको छैन क्या हो, त्यही भएर खासै भिडियो देखिनँ। अनि नेपालीको भिडियोमा सायद यहाँ मेरै भिडियो फर्स्ट भिडियो हुनसक्छ त्यहाँको भिडियो, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। सायद तपाईँलाई यो समर भ्याकेसनमा वान डेको लागि चाहिँ एकदम राम्रो ठाउँ पनि हुनसक्छ। त्यहाँ चाहिँ बार्बिक्यू गर्न पाइन्छ अनि स्विमिङ पनि गर्न पाइन्छ, बिच हो नि त, स्विमिङ पनि गर्न पाइन्छ। अनि अरू अरू कुराहरू पनि के के गर्न पाइन्छ तपाईँहरूलाई त्यहाँ सेफाई गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मिल्छ भने सबैजनालाई सेयर पनि गरिदिनु होला है। So let's go guys. ल गाइज, यो हाम्रो आजको घुम्न जाने टोली। हामी चाहिँ अहिले हाम्रो यो योकोसुकाको यो के भन्छ सारुसिमा भन्ने ठाउँमा जान लाउँदैछौँ है। अनि यहाँबाट हामी बोट चढेर जानुपर्ने हुन्छ। बोट भन्छ कि फेरी भन्छ कि पानी जहाज भन्छ कि के भन्छ बाबु? बोट भने फेरी भनेर पानी जहाज भन्ने एउटै होइन सबै। अनि यता हाम्रो यता ग्रुप हुनुहुन्छ होइन सबैजना, देखिसक्नुभयो होला। सो गाइस, उहाँ पारीबाट रहेछ बोट चढ्ने चाहिँ। हामी चाहिँ यता त्यहाँ पार्किङ गर्दा बित्तिकै अगाडि छिरिहाल्यो के रहेछ भनेर हेर्नलाई, तर यहाँ आएपछि थाहा भएको त रहेछ भनेर। अनि हामी सबैजना भएर जान लाउँदैछौँ। यो चाहिँ यो टोकियोबाट अथवा योकोहामाबाट, टोकियो योकोहामाबाट एकदम नजिकैको ऊ पर्छ, बिच पर्छ होइन। अनि यो यदि म राम्रो छ भने, अब म पनि फर्स्ट टाइम हो, अहिले गएर तपाईँहरूलाई सेफाई गर्नेछु के कस्तो छ। अहिले राम्रो छ भने तपाईँहरू पनि यो नाचुमा आउनु सक्नुहुन्छ। अहिले हामी चढेर जाने भनेको यसमै हो। ए दोगा तोत्तेमासु केदो। ए दोगा तोत्तेमासु केदो दाइजोबु देसु का? अरिगातो गोजाइमासु। हाई। 8人です。
2000円でआउँछ त
2000円लेखेको बाहिर पनि।
1010 10:30, 11:30।
कस्तो गनाएको है माछा माछा मरेछ।
माथि जाने, माथि माथि।
पोल्छ भाइ माथि त।
माथि जाने।
झनै डर लाग्दो रहेछ। यस्तो घाममा के गर्नु माथि? तल ठिक हुन्थ्यो होला नि बरु।
तल जान्छ जानु जाउँ हामी नै। के हो र, अलिअलि घाम पनि सहनै नसहने यार। हेर चस्मा लाएर मान्छेहरू कति।
बोटमा चढेर।
बोट चल्न लाग्यो त नि, जान्ने होला नि त। सेफाई गर नि त आजको ठाउँहरू।
फर्स्ट टाइम चढेको
हो, यो त हामी पनि फर्स्ट टाइमै होला हो।
मेरो पनि फर्स्ट टाइमै हो बोटमा।
भिडियोमा है भिडियो।
本船の救命胴衣は1階、2階ともに格納
कस्तो लागिरहेको बाबु?
मलाई एकदम रमाइलो त रमाइलो भइरह, के नभए के नभए जस्तो भइरह।
किन?
नागेर जानु नपाएर
नागानो जानु नपाएर केटाहरू 3 बजे जाऊँ भनेको 3 बजे नउठ्ने, 3 बजे जाँदा जाँदा 5 बजे 5 बजे केटाहरूलाई भेला गराउँदा भनेको अनि कोही नमान्ने, 3 बजे नउठ्दा नमान्ने।
राजकुमार हो कि मेन त जान्न नमानेको, उठ्न नमानेको।
म जान्न नमानेको, तर यहाँ पनि रमाइलो छ,
रमाइलो भइसक्यो अलिअलि।
त्यहाँभन्दा यहाँ रमाइलो हुन्छ।
सो गाइस, आज चाहिँ हामी खास जानु भनेको चाहिँ नागानो हो, तर केटाहरू अलि अल्छी भएर अनि बिहान छिटो उठ्दैन भन्न थाल्यो, अनि त्यही भएर क्यान्सल गरेर हामी यो यहाँ आएको छौँ अहिले। यो पनि नराम्रो त रहेनछ, जस अहिले चाहिँ मात्रै राम्रै छ, मजै आइरहेको। हामीले गाडी उतातिर पार्किङ गरेर अनि अघि देखिसक्नुभयो के के गऱ्यौँ, त्यही हो। अब चाहिँ यतातिर देखाउँछ हामी सारुसीमा।
I'm single रे।
I'm single रे,
हामी जस्तै हो रे भन्छ।
नाम मात्रै हो कि बिहा भएको?
के भन्दैछस् तैँले? मैले चाहिँ जापानिजलाई नसके पनि सेचुमै गर्छु बिहा गरेको भनेर, तैँले चाहिँ सबैलाई सिङ्गल भन्दै हिँड्छस् होइन?
अरे
निहुनको देउता नै निहुनको। अरे त जय म के हो यो त? यो इको जाम यो अगाडि। कपडा कसरी लगाएको के झ्याउ लाउने?
कसरी हेर्दा नि के हो र?
के हो र यो कपडा लगाएको त झ्याउ लाउनु?
यो चाहिँ भिडियो हाल्न त
कति धेरै आउँदो रहेछ यार मान्छेहरू यहाँ त। यहाँ त्यसले चाक्क नदिए बसेको यार, त्यो कस्तो लाजै नभएको यार। गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि। यहाँ अब हेर्नुहोस्, तपाईँले आफ्नो सिटहरू जियो नि ठाउँ गर्न सक्नुहुन्छ। के छ गाइस?
एकदम ठिक छ।
तिमी चस्मा नलाएको भएर मैले लुटेको यो।
बरु उल्टो गएको चाहिँ हाल्नु उल्टो गएर उल्टो
सेम सेम गरिदिउँ है। Bye bye. के हो यहाँ त डर लाउँदैछ त यार। कालो चस्माले देखिन्न होला यार। ल गाइस, यो चाहिँ एकदम गुफा जस्तो रहेछ अनि बाटो चिप्लो पनि रहेछ, तर हाम्रो आइफोनले चाहिँ एकदम राम्रो काम गरे, किनभने आइफोन चाहिँ अँध्यारोमा पनि यस्तो उज्यालो आइरहेको छ। उसले फ्ल्यास बालिरहेको छ, तर मेरो मोबाइलमा चाहिँ फ्ल्यास नबाल्दा पनि यस्तो उज्यालो आइरहेको छ कि मोबाइल कति हल्ला भएको। यताबाट उतै निस्किने हो।
खै के छ र?
हाँसिदियो क्या, ऊ सुक्खा हाँसिदियो। अर्को रिसा आयो, फुल्ले आयो।
रिसाउनु पऱ्यो नि त।
स्माइरो स्माइरो हाँस्यो, स्माइरो भनेको बल्ल हाँस्यो।
बल्ल अनि के अरे दर्शन नपाएर रिसाएर चाहिँ दर्शन पायो। कता जाने साथी? कता जाने? कता यहाँ बसेर जाङकिन पोइ गर्ने।
थाक्यो क्या हो?
गर्मी भयो त्यहाँ। गर्मी भयो?
कति जाने भन, हिदारी मिगी कता जाने? पुरै लाउरे चाहिँ बसेको त के हो, दुईवटा चस्मा
लाउरेले दुइटा चस्मा लगाउँछ नि त।
होइन यार, हेर केटा उता पारा, हेर केटा उता राम्रो देख्दो रहेछ त्यहाँबाट चाहिँ। ल पोज दिँदै जाऊ है केटा। अर्काको केटी मेरो अँगाल लाउने मलाई। ओपन स्पेस त कडा रहेछ त गाइस। ए यहाँ पैसा हालेर हेर्नु मिल्छ होला नि, पैसा हाल, पैसा हाल।
100 रुपियाँ लाग्दो रहेछ।
अब हेर्न पनि के हेर्ने हो र यार, सबै देखिरहेको त आँखाले है।
ल केटा चटपट बनाउ त खाम।
ल खाऊ है।
यहाँबाट तल पनि रहेछ त गाइज। यहाँ तल पौडिनु पाइँदैन? हाँ ओइ पौडी आएन कोही?
छैन नि, पौडे हुन्छ होला।
यतै पौड्यौँ न, यहाँ यता सफा छ होला यार। उतातिर त लास्टै किता नै छ यार।
सफा।
ए त्यहाँ लेखेको त पौडी ऊ ताचिरी किन्सी।
ताचिरी किन्सी।
त्यहाँ मात्रै होला नि ताचिरी किन्सी त, सबैतिर हो र?
त्यहाँ यता सबै समुद्रमा ताचिरी किन्सी हो।
हो र? अनि तिनीहरू त्यस्तरी उ गरे चोरी गरे नि त अनि।
अनि अलिअलि त भइहाल्यो होइन, अरू त्यहीँ पौडी सौडी खेल्यो भने चाहिँ अलि आफ्नो।
त्यहाँ उता त गएर खिचौँ न सबैजना ग्रुपमा जाउँ। ल हेर के भन्नु।
ल है ल है।
माछा छ क्या?
ल केटाहरूले यहाँ माछा माछासम्म लगाइरहनु। ल छोप, ल छोप, साँच्ची छोप्छौ? रेकर्ड बन्छ ल तिम्रो एउटा।
ल ल ल, भित्र छिर्यो यार।
सक्दैन तिम्रो ल।
पौडिन जान्ने रहेछ क्या माछा? भित्र छिर्यो यार।
माछा पौडिनु धेरै जान्ने रहेछ क्या।
यी गङ्गोडा यहाँ हेर न।
समाउ त ल। ए कुन हो? खै कहाँ ठुलो हो?
ऊ गङ्गोडा यहाँ। अँ ठुलो रे।
कत्रो ठुलो छ त यार त्यो त। खै समाउ त हेरौँ।
खुट्टा हटाउनु।
तरकारी बनाएर खाने है।
ऊ चिरे यार भित्रतिर चिरे नि त अनि मलाई।
ए देखाउँछु कि मैले ल्याउनु भिडियोमा। औ झन्डै
ओ आउला नि झुन्डेन मेरो क्यामेरामा।
फेरि मेरो यहाँ आउला नि फेरि हिँड्यो भन्ने हाम्रो।
माथि नै पुग्नु पर्ने रहेछ, माथि नै पुग्नुपर्छ त अझै।
थाकियो यार साथी यार, स्वर्गको बाटो हो कि जस्तो लाग्यो त मलाई यार।
ए छिरे है।
है यति टाढा गयो भने त स्वर्ग नै पुग्ला जस्तो छ।
फोटो त खिचिसक्यो भयो त अनि।
किन गर नि बल्ल बल्ल आयो अब।
हामीलाई पर्ख्या हो कि के हो र?
यसलाई पर्खेको त भने नि।
हो र?
उमा ओसो म
गोमेनासै
के हो?
मौसी।
यता एकचोटि सिन देखाइदिन्छ है हाम्रो। Nice view. जाउँ, यहाँ त शीतल रहेछ है।
ओके, अलिअलि हावा चलिरहेछ।
जाउँ है। सो गाइज यो थियो हाम्रो आजको सारुसीमा
डेस्टिनेसन हो भ्रमण।
को भ्रमण। हाम्रो यो आजको घुमाइ यहीँसम्म थियो। अनि अब फर्किँदाखेरि चाहिँ अब कहाँ कहाँ हुन्छ थाहा छैन, त्यही पनि अब राम्रो राम्रो ठाउँ देखियो भने तपाईँहरूलाई देखाइहाल्छौँ।
अब फर्किने क्रममा
तर कस्तो लाग्यो यो ठाउँ भन त? यो ठाउँ नाचोमा आउन ओसुसुमे छ?
ठिकै छ। आउन त घुम्न आउनलाई ठिकै छ। जङ्गलको नेपालतिर ट्रेकिङ गाउँतिर गए जस्तो
मजा छ। अब उमीको मजा लिन पाउनुहुन्छ।
हावा पनि रहेछ, चराचुरुङ्गीको आवाज सुन्न पाइन्छ।
तल तपाईँले अब बोट चढ्न पनि पाउनुहुन्छ, अगाडि देखिसक्नुभयो होला भिडियो होइन। मजाले बोट चढ्न पाउनुहुन्छ। पैसा भनेको 2000 लाग्दो रहेछ एउटाको, 1400 लाग्छ भन्ने सुनेको थिएँ मैले, तर 2000 बढेछ। मैले भिडियो हेरेको भिडियो चाहिँ 2 वर्ष अगाडिको परेछ कि, त्यही भएर अलिकति बढेको रहेछ अहिले। अनि बोट चढेर आएपछि त्यहाँ बोटबाट झर्ने ठाउँमै तपाईँहरूको बिच छ, त्यो बिचमा तपाईँहरू स्विमिङ पनि गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर बार्बिक्यू पनि गर्न मिल्छ है जस्तो लागेको थियो। अहिले पछि तल अहिले पछि देखाउँछु है त।
तल
अनि त्यहाँ माथि चाहिँ तपाईँहरूको सबै बस्ने टेबलहरू थियो कि।
यता त केही छैन होला,
ए यहाँबाट जानै नमिल्दो रहेछ त मलाई।
यहाँबाट तल ख त।
अनि के आएको त नि?
अनन्त आएको।
ओइ
अनन्त
ओइ राजा। अनि त्यहाँ बस्ने टेबलहरू पनि पुरा छ है। माथि छत पनि भएको, के भन्छ त्यसलाई, छाता भएको होइन, छाता भएको बस्ने टेबल छ। अनि जति नै घाम चर्के पनि त्यति गाह्रो नहोला त्यहाँ। त्यही हो। ए बाटो त यस्तो खतरा छ यार। जे होस् एकछिन एकछिन मजाले कटाउन सकिँदो रहेछ कि कसो।
एक दिनको लागि ठिक छ।
एक दिनको लागि आउनुलाई चाहिँ मजा छ एकदम। राम्रो पनि होइन नराम्रो पनि होइन, जे होस् ठिकै छ। ओसुसुमे सिमास। ल तपाईँहरू यदि नियनको एकदम बुझ्नुहुन्छ र गाइड चाहिन्छ भने तपाईँहरूले गाइड पनि पाउनुहुन्छ। सम कति कति अमाउन्ट तिरेर सायद। इङ्ग्लिस पनि मिल्छ कि, तर बुझ्नुपर्छ। अब हामी नेपाली त त्यस्तो गाइड चाहिँदैन नि त खासै, हामी सबै कुरा आफै डिसिजन लिन सक्छ होइन। यो के हो भनेर
हामी हेरेरै थाहा पाइन्छ त्यसको।
हामीले हेरेर थाहा पाइन्छ कि त्यो के हो भनेर, त्यसको हिस्ट्री पुरै।
आहा, कस्तो आनन्द आएर एकछिन बस्नुहोस्।
कस्तो मिठो हावा चल्यो यार।
मजा आयो। तर त्यो माथि चाहिँ त्यो युद्धको बेला होइन, त्यो भन्छ
अँ
यहाँनिर राखेको। ए त्यो अहिले बन्द गराएको।
त्यहाँबाट चाहिँ सेन्सर जस्तो हुन्छ नि, सेन्सर जस्तो हुन्छ नि, जस्तो कि अब युद्ध गर्ने टाइममा त्यहाँबाट चाहिँ युद्ध गरेको रहेछ भनेर त्यहाँ देखाएको रहेछ क्या।
अँ
त्यहाँ लेखाएको छ।
लेखा त छैन, तर त्यो अघि त्यो बुढोले सिचुमे गरिरहेको थियो नि एकजनाले, त्यही देखाइरहेको थियो क्या।
अँ अँ सही हो।
त्यो माथिको यहाँ छ होला हौ, यो ठाउँबाट यसमा यो ठाउँबाट
ए त्यही भएर अब्जर्भेसन के हो त्यो डेक?
यहाँबाट चाहिँ चेक गर्दो रहेछ। अनि युद्ध गर्ने ठाउँहरू योहरू छ नि, त्योहरू यहाँबाट चाहिँ उ गरेर रहेछ क्या। त्यो बमहरू हुन्थ्यो नि, जस्तो कि नेपालमा एउटा,
अँ त्यो गन ब्याट्री साइड भनेको त यार। यो गन ब्याट्री साइड भनेको के हो यो?
त्यहीबाट उ गरेर रहेछ क्या
हो, हामी
यो
तोपहरू।
गइयो नि।
रहेछ क्या त्यो अब्जर्भेसन।
मेन भनेको यो हो क्या, यहाँबाट चाहिँ
ओपन स्पेस त हामी गइयो।
मेन भनेको यो हो, यहाँबाट चाहिँ हरेक कुरा हेर्दो रहेछ क्या, यो पुरै एरियाको त्यहाँबाट हेर्दो रहेछ। अनि त्यहाँबाट चाहिँ उनीहरूले युद्ध गरेको छ भनेर त्यो भनिरहेको
कुर्याङ साफ त
त्यही हो क्या। त्यो के भन्छ अरे, हाम्रो गाडीमा हुन्छ नि
कुर्याङ साफ त हो क्या?
10वटा
ओगा त होला नि त अनि।
पोका त अनि कहाँ 10वटा पिस्टन र त केमा हुन्छ र?
अनुसन्धान
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा
गरेर त पुरानो साहब त होइन र।
यो मेसिन गन हो क्या, मेसिन गनको हो क्या,
त कस्तो 10वटा हो र मलाई? दुई भयो, यो चार भयो, छवटा त छैन, कस्तो 10वटा हो र?
मेसिन गनको होला कि।
के पछाडि हेर्छ र पिस्टन कहाँ कहाँ जोड्छ नि त पिस्टन?
2 4
गन हो के त यार,
पिस्टन कहाँ जोडे हुन्छ?
पिस्टन कहाँबाट हुन्छ गाडीमा?
त्यहाँ त्यहाँ होइन, त्यहाँ कहाँ कहाँ आतार हुन्छ र पिस्टन?
यहाँ हुन्छ यहाँ
अनि कसरी 10वटा देखाउ तिमीले?
जे पनि कुरुमा हो।
सेबिसी त्यसका
यो।
सबै सेबिसी भएपछि यस्तो हुन्छ गाई चाहिँ, हेर्नु के देख्नुहुन्न बुइन भएन होइन होला।
म त बुझ्दिनँ।
यो त तलतिर रहेछ बार्बिक्यू गर्ने ठाउँ चाहिँ, मजाले खुल्ला बार्बिक्यू गर्नु मिल्दो रहेछ। सायद यहाँबाट सामानहरू लिनुपर्छ होला। त्यो त घुमिराख्ने ठाउँ रहेछ मुलाहरू, बार्बिक्यू गर्ने यता तलतिर रहेछ। तिनीहरूले हो क्या मलाई त्यो बार्बिक्यू गर्ने ठाउँ त के अरे त्यहाँ भनेर लगाइदिएको, मैले त राम्रोसँग पढेको थिइनँ। बार्बिक्यू गर्ने चाहिँ यता तलतिर रहेछ मजाले। अनि यता बार्बिक्यू गरेपछि हात धुने ठाउँहरू, तोरीहरू युज गर्ने ठाउँ यता रहेछ है। त्यहाँ लिस्ट रहेछ त, यतातिर हेर्नु जाऊँ न। ए यो त 3 बजीसम्म मात्रै हो अघि भनेको होइन, त्यो पनि हेरौँ न एकचोटि।
ए तिन सान्जी हानमा
सान्झे हान्नु मात्रै रहेछ, अनि सान्झे हान्नु त भइसक्यो नि। के के खारेरी गर्नु मिल्दो रहेछ हेरौँ है गाइज। महँगो हुँदो रहेछ यार यो चाहिँ 5000को।
5000
अँ सेटमा रहेछ यो 5000को।
त्यो त सेट होला नि त नि, ठिकै छ नि।
मासुहरू सबै हुने।
300 300। अनि यो पनि छुट्टै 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 लिनु पऱ्यो नि त। अनि यो सेट भनेको त आगोको कोइलाहरू मात्रै भएको खालको होला नि त।
5000, यसलाई
300 300 त्यो 1000 6000 7000
300को यो मात्रै होला सायद, यो भाँडा मात्रै।
600, 7000,
7500 8100 8400 पर्दो रहेछ टोटल।
ल एक मान जति सक्छ।
एक मान जतिको यो आएको गर्नुपर्ने रहेछ। अनि मासु
मासुहरू पनि अब
यहाँ लेखेको त
होइन, मासुहरूको लागि चाहिँ आफै किन्नु पऱ्यो नि त फेरि।
मासु चाहिँ
ए हो चक्कुहरूको चाहिँ के हो बोचे हो के भन्छ यसलाई?
भाँडाकुँडाको लागि
होचो होचो
होचे होला, होचे भनेको चाहिँ चक्कु।
होच्छु भनेको सक्नु
जारु
अँ लगाइ लिस्टहरू यहीँ छ है, सबै आफ्नो मजाले हेर्नु पाउनुहुन्छ।
जारु भनेर छान्ने भइहाल्यो।
अनि अरू के हो, ओपन चाहिँ बिहान 10 बजे हुँदो रहेछ।
चाँडै चाँडै बन्द हुने।
अरू त के हुन्छ अनि बेलुकामा हावाहरू चल्छ, पानी पर्छ भनेर होला नि सायद।
यस्तै हो कि अब
म
खाता जोगी गर्नु पऱ्यो नि त यिनीहरूले।
मलाई भने टाइम खुसिहाल्छ त।
होस् यो होस्योकिन 2000 पनि दिनुपर्ने रहेछ होला सायद। आजकारी मास भनेर लेखा। ल जाउँ अब। अहिलेलाई हामीले अघि सुरुमै बुझेको भए यो पनि बार्बिक्यू पनि गर्नु मिल्थ्यो होला, सुरुमा बुझ्दैन नि त हामीले।
रमाइलो है।